हजुरहरूले यो फोटोहरू हेर्नुहोस् त एकचोटि, यसमा के कमन कुरा देख्न सक्नुहुन्छ? Look at it. यो लेडिजले यति धेरै भारी सामानहरू यहाँ बोक्ने बेला उहाँ चाहिँ हल्का अगाडितर्फ बेन्ड हुनुभएको छ, ठिक छ? र उहाँ चाहिँ यो नानुले चाहिँ यस्तो खालको एउटा जार बोक्ने बेला हल्का राइट साइड बेन्ड भएको छन्, ठिक छ? उहाँ चाहिँ बेन्ड हुनुभएको छैन है। यस्तो किन? सो हामी आम भाषामा यसलाई भन्छौँ ब्यालेन्स गर्नको लागि। त के ब्यालेन्स गर्न खोजिरहेछौँ हामी? ब्यालेन्स गर्न खोजिरहेछौँ center of mass. Center of mass भन्नाले कुनै पनि मासको सेन्टर पोइन्टलाई सेन्टर अफ मास भन्छन्। कुनै पनि मासको सेन्टर अफ मासलाई सेन्टर लाइन पोइन्टलाई सेन्टर अफ मास भन्छन्। फर इक्जाम्पल, मैले यदि एउटा ब्याग बोक्नु पऱ्यो भने, यदि म आफ्नो ब्याग प्याक पछाडि बोकौँ भनेपछि यदि त्यो धेरै भारी भयो भने मैले हल्का अगाडि झुक्नुपर्ने हुन्छ। यदि हजुर हेर्नुभयो होला, कुनै एउटा हातले बाल्टी बोक्नु पऱ्यो भने हामी के गर्छौँ? बाल्टी बोक्ने हातको अपोजिट साइडतर्फ हल्का बेन्ड हुन्छौँ। हजुरहरूले प्रेग्नेन्ट लेडी पनि हेर्नुभयो होला, यदि प्रेग्नेन्ट लेडी मुभ हुन्छ नि, त्यो हल्का पछाडितर्फ मुभ हुन्छ। किन यस्तो? सेन्टर अफ मासले गर्दा। कस्तो हो सेन्टर अफ मास भनेपछि कुनै पनि बडीको सेन्टरमा हुन्छ center of mass, center of mass. So stability हुनको लागि, यानि कि कोही पनि चिज स्टेबल हुनको लागि सेन्टर अफ मास जति सकिन्छ त्यति नै तल हुनुपर्छ। यो फाइटरलाई हेर्नुहोस् त, जब यसले आफ्नो खुट्टा उठायो नि, सेन्टर अफ मास बडीभन्दा बाहिर गइरहेको थियो। जब सेन्टर अफ मास बडीभन्दा बाहिर गइरहेको थियो, उसले आफ्नो बडीलाई हल्का अर्को साइडमा यहाँनिर बेन्ड गर्यो ताकि सेन्टर अफ मास वापस आफ्नो फिक्स पोइन्टमा आइहालोस्। हामी जे पनि गर्छौँ नि, सेन्टर अफ पोइन्टलाई वापस सेन्टर लाइनतर्फ ल्याउनको लागि गरेर आउँछौँ। फर इक्जाम्पल, उभिएको मान्छे हल्का अनस्टेबल छ, किनभने सेन्टर अफ मास यहाँनिर कहीँनिर छ। बसेपछि सेन्टर अफ मास अझै तल गइहाल्यो ग्राउन्डको, र एकदम सुतेपछि के हुन्छ? सेन्टर अफ मास एकदम ग्राउन्डसँग मिलिहाल्छ। त सेन्टर अफ मास जति तल हुन्छ, मान्छे त्यति नै बढी स्टेबल हुन्छन्। यस्ता अनगिनत इक्जाम्पल छन् है। एउटा ब्यागलाई मैले यसरी हात राखेर बोक्यो भने सेन्टर अफ मास मेरो सेन्टरबाट अब के भयो, यो ब्याग पनि अब मेरो बडीको भाग हो होइन, सेन्टर अफ मास यतातिर बाहिरतिर आइहाल्छ। त्यही भएर मेरो हात दुख्छ र म यो बोक्न सक्दैन, अनस्टेबल हुन्छु, यसरी हिँड्न सक्दैन। त्यही भएर म ब्याग चाहिँ आफ्नो नजिक बोक्न प्रिफर गर्छु। या दुवै हातमा बराबर वेटको ब्याग छन् भनेपछि मुभ हुन के हुन्छ, बराबर लोड परेको हुनाले सेन्टर अफ माससँगै हुन्छ र हामी स्टेबल तरिकाले वर्क गर्न सक्छौँ। यस्तै यस्तै खालको भिडियोको लागि लाइक गरिदिनु होला। Thank you.